हेलो स्टुडेन्टहरू है, एकदम important question electrochemical theory of rusting सुन्नुभयो होला नि त। एकदम इम्पोर्टेन्ट क्वेसन योचोटिको लागि, योभन्दा अघिल्लोचोटि सोधेको छैन यो चाहिँ एकदम इम्पोर्टेन्ट छ योचोटिको लागि है। यो चाहिँ लगभग कन्फर्म जस्तो मानेर पढ्नुहोस्, आउन सक्ने चान्स एकदम प्रोबेबल हाई छ। यो यदि आइहाल्यो भने यो 4 मार्क्समा आउने हो अथवा 5 मार्क्समा आउने हो, आउन चाहिँ आउने हो। बुझ्नुहोस्, एकदम सिम्पल तरिकाले मैले तपाईँलाई बुझाइदिन्छु, बुझ्नु होला। एकदम सजिलो छ। 5 मार्क्समा आयो भने 5 मार्क्स आउँछ, 4 मार्क्समा आयो भने 4 मार्क्स आउँछ, सकियो क्या है। ल बुझ्नुहोस् है, यो एउटा के भयो भने तपाईँहरूको आइरन भयो क्या। यहाँ मैले लेखिदिएको छु है, यो के हो? आइरन हो है, यो आइरन हो। When impure iron contacts with water containing CO2 भनेको carbon dioxide and internal voltaic cell setup हुन्छ क्या, यो सेल सेटअप भइदिन्छ जब चाहिँ इम्प्योर आइरनले कार्बन डाइअक्साइडसँग वाटरको भ्यापर कन्टेनिङसँग चाहिँ एक्सपोज हुन्छ होइन त। के भन्छ भने तपाईँको यहाँ मैले लेखेको छु एफई एनोड भनेर लेखेको छु, देख्नु भएको छ? एफई एनोड भनेको किन लेखेको थाहा छ? यो रस्टिङको कन्डिसनमा एफईले चाहिँ एनोडको भनेको आइरनले चाहिँ एनोडको एज अ एनोड वर्क गर्छ क्या, यसले चाहिँ एज अ एनोड वर्क गर्छ। अनि क्याथोड चाहिँ के बन्छ त भने लेस इलेक्ट्रोपोजिटिभ मेटल। यहाँ मैले क्याथोड लेखिदिएको छु है, क्याथोड CATHOD cathode भनेर लेखिदिएँ मैले। लेस इलेक्ट्रोपोजिटिभ मेटल चाहिँ क्याथोड भनेर भनिदिन्छ क्या है, बुझ्नुहोस् है। यो एनोड यो क्याथोड बन्यो, एक लाइन भइसक्यो, यो एनोड बन्यो यो क्याथोड बन्यो भनेर लेख्नुहोस्, एक लाइन भइसक्यो। अनि वाटर कन्टेनिङ CO2 SO2 चाहिँ इलेक्ट्रोलाइट हुन्छ क्या। वाटर कन्टेनिङ CO2ले वाटर कन्टेनिङ गरेको छ, SO2ले वाटर कन्टेनिङ गरेको छ, बाहिर एयरमा छ त्यो सबै, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको इलेक्ट्रोलाइटको भूमिका निर्वाह गर्छ। बुझ्नुभयो नि, के गर्यो? इलेक्ट्रोलाइटको भूमिका निर्वाह गर्यो। अनि अब इलेक्ट्रोलाइटको भूमिका निर्वाह त्यसले गर्यो, इलेक्ट्रोलाइटिक सोलुसन त चाहियो नि त। अब इलेक्ट्रोलाइटिक सोलुसन चाहिँ केले भूमिका निर्वाह गर्छ भने आइरन चाहिँ अरूभन्दा बढी इलेक्ट्रोपोजिटिभ हुन्छ। किन हुन्छ थाहा छ? यो जुन SO2 CO2 छ नि, योभन्दा बढी आइरन इलेक्ट्रोपोजिटिभ हुन्छ। सो यसलाई चाहिँ सोलुसन बनाइदिने अनि एट एनोड, एनोडमा एफई यो रियाक्सन भएर Fe2+ plus 2E- बन्छ र H2O को पनि डिकम्पोजिसन केमा हुन्छ? एनोडमा। H2O के हुन्छ थाहा छ? H+ plus OH- हुन्छ, एनोडमा यो हुन्छ। तर क्याथोडमा अब कुरो आउँछ क्याथोडको, यहाँ क्याथोड सबैलाई गाह्रो लागिरहेछ क्या। क्याथोडमा के हुन्छ त भन्दाखेरि 4H+ plus O2 plus 4E- भनेको 2H2O क्याथोडमा हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो है, किनकि 2 दुनो 4 H plus, 4वटा इलेक्ट्रोन र दुईटा अक्सिजन, दुईटा अक्सिजन। बुझ्नुभयो? बुझ्नुभयो। Fe2+ ion छ नि यहाँ, हो यो आयोन हो क्या, त्यो रोस्टिङ हुने आयोन चाहिँ Fe2+ ion चाहिँ फर्दर अक्सिडाइज्ड हुन्छ है। केले गर्छ अक्सिडाइज? O2ले गर्छ। Fe2+ plus O2 Fe2O3 बन्यो है। के बन्यो? Fe2O3 बन्यो। अब यो फेरिक अक्साइड भन्छ क्या यसलाई चाहिँ, फेरिक अक्साइड। फेरिक अक्साइड त बनिसक्यो है, फेरिक अक्साइड त बनिसक्यो, काम सकिसक्यो। अब अलिकति मात्रै बुझ्नुहोस्, यदि यो रस्ट भएको आइरन छ नि, रस्टिङमा चाहिँ वाटरको ड्रप पर्यो भने एनोड बन्यो क्या। रस्टिङमा वाटरको ड्रप पर्यो भने एनोड बन्छ रस्टमा, तर त्यसमा चाहिँ एयर यदि पर्यो भने क्याथोड बन्छ।
एयर बन्यो भने एसी सम्झिनुहोस् कि एयर पऱ्यो भने क्याथोड बन्छ, वाटर पऱ्यो भने एनोड बन्छ है। बन्यो एनोड, क्याथोड बन्यो होइन त। अनि त्यसपछि भनेको एफई छ नि जुन, त्यो चाहिँ एफई टू प्लसमा अक्सिडाइज हुन्छ। कुरो बुझ्नुभयो? अक्सिडाइज टु एफई टू प्लस हुन्छ। अनि यो चाहिँ रिड्युस भएर वाटर फर्मेसन हुन्छ। यो चाहिँ क्याथोडमा चाहिँ के हुन्छ, रिड्युस भएर वाटर फर्मेसन हुन्छ। अनि फेरिक अक्साइड छ नि जुन, यो फेरिक अक्साइड बनाएको छ नि, त्यसले चाहिँ के गर्छ, वाटर एब्जर्ब गर्छ क्या। प्लस एक्सएच टू ओ गऱ्यो भने के हुन्छ, Fe2O3 into XH2, जुन भनेको के हो, रस्टिङ अफ आइरन। एकदम सिम्पल छ, बुझ्नु होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ योचोटिलाई। यसलाई चाहिँ नेग्लेन्स गरेर जानुभयो भने तपाईँको ए प्लस आउने चान्स डिक्रिज हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। हस् त गाइज, बुझ्नुभयो भने कमेन्ट गर्नुहोस्, अरू भिडियो पनि म लिएर आउनेछु।